Virtually everywhere, socialism or communism produced suffering, corruption, and decay.
Donald Trump, hands off Venezuela. De inmediati. Te mira.
अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई रातारात राजधानी काराकासबाट उठाएर न्युयोर्क लग्यो। न्युयोर्कमा उनलाई बन्दी बनाइएको छ र अमेरिकी अदालतमा उनलाई उभ्याइने योजना अमेरिकाको छ। मदुरो भेनेजुएलामा सर्वहाराको राजनीतिबाट उदाएर विगत 13 वर्षदेखि भेनेजुएलाका राष्ट्रपति छन्। काराकास सहरमा बस चालकको रूपमा काम गर्दै राजनीतिमा छिरेका उनी राष्ट्रपतिसम्म भए। उनी पूर्व राष्ट्रपति ह्युगो चावेजको 2013मा मृत्यु भएदेखि निर्वाचन मार्फत विजयी भएर त्यहाँका राष्ट्रपति भएका छन्। विपक्षी दलप्रति अति निर्मम र आफ्ना विरोधीहरूलाई तह लगाएर लगातार 13 वर्षदेखि शासन चलाएका मदुरोलाई अमेरिका लगायत पश्चिमाले तानाशाहको संज्ञा दिएका छन्।
We are witnessing a human tragedy.
Combien est préoccupante la crise actuelle du Venezuela. Une dictature tente de se survivre.
Asamblea Nacional.
सार्वजनिक कार्यक्रमहरूमा अमेरिका र फ्रान्सलाई चुनौती दिने गरी बोल्ने, नक्कली राष्ट्रवाद फलाक्ने भएर पनि उनी अमेरिकाको नजरमा कसिङ्गर बनेका छन्। त्यसमाथि तेलको व्यापारबाट कमाएको धन सीमित पुँजीपतिको कब्जामा हुँदा बाँकी ठूलो जनसङ्ख्या गरिबी, बेरोजगारी र असमानता अनि लागु औषधमा फँसेका छन्। यही निराशा बेला बेलामा जनताले सडकमा पोख्ने गर्छन्, जसलाई उनले अमेरिकी समर्थित विपक्षीको फन्डा भनेर निस्तेज पार्दै आएका छन्। उदाहरण, 2013 को सरकार विरोधी प्रदर्शनमा 113 जना विद्यार्थीको हत्या गरेको उनको सरकार नेपालको सन्दर्भमा केपी ओली सरकारभन्दा कम छैन। विरोधी तह लाउने र सत्ता टिकाउने खेलमा गरिब देशका तथाकथित तानाशाह प्रवृत्तिका नेताहरू लाग्दा शक्तिशाली देशले त्यही जनताको विद्रोहलाई आफू अनुकूल दुरुपयोग गरेर उक्त देशलाई आफ्नो प्रभावमा राख्ने प्रयास नौलो होइन। हामीले सुन्छौँ नेपालको जेनजी आन्दोलन हाइज्याक भयो भन्नुमा हाम्रा नेताहरू र यस्तै शक्तिशाली राष्ट्रहरूको हरकतले झन बल पुगेको देखिन्छ। भेनेजुएला र अमेरिकाको बीचको यो टकरावले आज विश्व तरङ्गित छ। यो तरङ्ग नेपालसम्म पनि आइपुग्ने निश्चित छ। कसरी र किन? आउनुहोस् यो कमेन्ट्री सिरिजमा यसबारेमा सन्तुलित र वस्तुगत रूपमा पत्रगत पत्र केलाउने प्रयास गरौँ। प्रश्न, लोकतन्त्र र मानवाधिकारको संरक्षक सम्झिने अमेरिकाले एउटा सार्वभौम देशको निर्वाचित राष्ट्रपतिलाई उसकै बेडरुमबाट रातारात अपहरण शैलीमा उठाएर सत्ता उलटपुलट गर्न मिल्छ? सुन्दै अनौठो लाग्दैन? तर आफ्नो स्वार्थको लागि शक्ति सम्पन्न देशले केसम्म गर्न सक्छन् भन्ने उदाहरण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेश गरेका छन्। आर्थिक रूपमा कमजोर बन्दै गएको अमेरिकाले आफ्नै ल्याटिन अमेरिकी छिमेकी देशलाई कब्जा गर्ने नयाँ र छोटो विधि अपनाएको छ। आफ्नो डेल्टा फोर्स प्रयोग गरेर अपरेसन एब्सोल्युट रिजल्भ मार्फत 2-3 घण्टाको बीचमा बिना आम रक्तपात आफ्नो विरोधी मदुरोलाई उनकै सुरक्षा घेराबाट अपहरण शैलीमा अमेरिका पुर्याएको छ। सैन्य रणनीति, प्रविधिको प्रयोग र विपक्षीले आफ्नो हातमा लिइसकेपछि जस्तै आफूभन्दा कमजोर देशलाई पनि नियन्त्रणमा लिन सकिन्छ भन्ने कुरा यो घटनाले स्पष्ट देखाएको छ। यता मदुरोको चरम कुशासनमा फँसेको भेनेजुएलाले आफ्नै देशसँग अत्याधुनिक हतियार, एन्टिमिसाइल प्रणाली र लडाकु विमान हुँदाहुँदै पनि आफ्नो राष्ट्रपतिको सुरक्षा गर्न सकेन। अर्को शक्तिशाली देशले आफ्नै भूमिबाट राष्ट्रपतिलाई 2-3 घण्टाकै बीचमा बिना रक्तपात अपहरण शैलीमा लैजान सक्नुले यो देश केवल कमजोर मात्र नभई सैन्य संरचना, गुप्तचर संयन्त्र र राज्यका उच्च तहसम्म गहिरो भ्रष्टाचार फैलिएको यथार्थ उजागर गर्दछ। फेरि पनि प्रश्न उठ्छ, किन ट्रम्पले विश्वलाई तर्साउने गरी अचानक गुरिला शैलीमा भेनेजुएलामा हमला गराए त? के हुन सक्छ उनको भित्री मकसद? कतै बहुचर्चित यौनकाण्ड एप्स्टेन फाइलमा उनको पनि संलग्नताको बारेमा लागेको आरोपबाट अमेरिकी नागरिकहरूको ध्यान हटाउन चाहेका त होइनन्? अथवा भेनेजुएलाका तेल, सुन र खनिज भण्डारमाथि गिद्धदृष्टि लगाएर अमेरिकाले फेरि ग्रेट अगेन बन्ने चाहना कुरा गर्न खोजेको त होइन कि भेनेजुएलासँग रसिया र चीनको बढ्दो सम्बन्धबाट त्रसित भएर बाहिरको तेल पनि गुम्ने डरले आफू अनुकूलको कठपुतलीलाई स्थापित गर्न सत्ता उलटपुलट गर्न चाहन्छ अमेरिका। संसारभर परिवर्तन चाहन्छ अमेरिका, तर कुन मूल्यमा? लोकतन्त्र र मानव अधिकारका नाममा गरिब राष्ट्रमाथि बोलिने धावाले स्वतन्त्र राष्ट्रमाथि नव उपनिवेशवादी हैकम प्रष्ट देखिँदैन र अरू के हुन सक्छ?
Not doing very well right now. That system has not been a very good one for Cuba. The people there have suffered for many, many years. And I think Cuba is going to be something we'll end up talking about because Cuba is a failing nation right now. Very.
अमेरिकाले तेलका लागि मात्र भने भेनेजुएलामाथि आक्रमण गरेको होइन। यसै पनि भेनेजुएलामाथिको आर्थिक नाकाबन्दी खुला गर्ने शर्तमा उसले अमेरिकालाई आफ्नो जमिनको तेल बेची नै राखेको थियो। तेल आफैमा पनि सकिँदै जाने स्रोत हो। उसको आँखा ल्याटिन अमेरिकाको एन्डिज बेल्टमा छ। यो बेल्टमा पर्ने चिली, पेरु, बोलिभिया र अर्जेन्टिना अनि भेनेजुएलाका पुछारको क्षेत्रहरूमा खनिज पदार्थहरू पाइन्छन्। विश्लेषकहरू भन्छन्, अमेरिकाले अबको निशाना ल्याटिन अमेरिकी छिमेकी देश मेक्सिको, क्युबा र कोलम्बियामाथि राख्नेछ। भन्नुलाई त अमेरिकाले ती देशहरूलाई असफल र माफियाले चलाएको देश भन्छ, तर ती देशबाट हुने लागु औषधको सञ्जाल तोड्ने वा राजनीतिक कितामा तिनलाई ल्याउने कुनै उद्देश्य देखिँदैन।
Assassination attempts.
केवल ट्रम्प प्रशासनको उद्देश्य ल्याटिन अमेरिकाभरि फैलिएको प्रचुर मात्रामा रहेको चाँदी, तामा र रेयर अर्थ कसरी हासिल गर्ने भन्ने हो। अबको विश्वमा आर्थिक रूपमा शक्ति सम्पन्न हुन यी स्रोत साधनमाथि नियन्त्रण आवश्यक छ। त्यसैले अमेरिका मात्र नभएर चीन र रसिया पनि यो रेसका लागि ल्याटिन अमेरिका पुगिसकेका छन्। उदाहरणका लागि मेक्सिको विश्वमा नै चाँदीको सबैभन्दा ठुलो उत्पादक हो, तर त्यसको प्रशोधन चीनमा हुन्छ। त्यसैले त्यो धातुमाथि चीनको कन्ट्रोल छ र चीनले 2025 देखि नै चाँदीको निर्यातमा प्रतिबन्ध लगाइसकेको छ। गरिब र कमजोर देशहरूको स्रोत साधनमाथि महाशक्ति राष्ट्रहरूले गरेको अस्वस्थ प्रतिस्पर्धा चरम अवस्थामा पुगिसकेको छ।
All he can rely on are his allies in Russia, China, and Iran, his When he appears to be vanquished,
त्यसैले ती देशहरूमा सैन्य आक्रमण, कु र सत्ता परिवर्तनको सिलसिला बढेर गएको छ र विश्व अझै अस्थिर र अशान्त बन्ने जोखिम बढेर गएको छ।
rises up.
त्यसो हो भने हालसालै 24 घण्टा लामो जेनजी आन्दोलन मार्फत सरकार उलटपुलट भएको नेपालको यो घटनासँग के साइनो छ? रासोपाका नेता स्वर्णिम वाग्लेले एकपटक बोलेको मुन्द्रो डक्ट्रिनका बारेमा सुन्नुभएको थियो? थिएन भने अमेरिकी राष्ट्रपति जेम्स मुनरोले 1923मा यसबारेमा बोलेका थिए। साना राज्यहरू औपचारिक रूपमा स्वतन्त्र भए पनि राजनीतिक, आर्थिक र सुरक्षा कारणले शक्तिशाली राज्यको प्रभावमा रहेमा त्यसलाई उपग्रह अर्थात् सेटेलाइट राज्य भनिन्छ। यस्तो अवस्थामा सानो राज्यका प्रमुख निर्णयहरू प्राय ठूलो शक्तिको हितअनुसार निर्देशित हुन्छन्। त्यसैको उदाहरण हो अमेरिका र भेनेजुएलाको सम्बन्ध। अमेरिकाले भेनेजुएलामा वर्षौंदेखि प्रयोग गर्दै आएको दमनकारी विदेश नीति अर्थात् मुनरो डक्ट्रिन क्रमशः निष्प्रभावी बन्दै गएको देखिन्छ र त्यसैको फलस्वरूप ऊ आर्थिक र कूटनीतिक औजारमाथिको विश्वास त्यागेर सिधै सैनिक बलमार्फत सत्ता फेरबदल गर्न चाहन्छ। यो घटनाले अमेरिका महाशक्तिबाट कमजोर हैसियतमा झर्दै गएको र उसको प्रभाव कम हुँदै गएको पनि देखाउँछ। हाम्रोतिर तर्क गर्न नसकेपछि आफूभन्दा कमजोरलाई हात हाल्ने प्रवृत्ति हामीले देखेकै हुन्छौँ। लगभग त्यस्तै अवस्थामा अहिले America देखिन्छ।
That system has not been a very good one for Cuba. The people there have suffered for many.
विश्व बहुध्रुवमा बाँडिसकेको अवस्थामा उदाएका नयाँ शक्तिहरूबाट अमेरिका अत्तालिएको सङ्केत पनि हो यो। त्यसैले उसले आफ्नो सन्तुलन गुमाएर जोखिमपूर्ण कदमहरू चालेको देखिन्छ। यो घटनाले अमेरिकालाई बलियो होइन, कमजोर भएको अवस्था सङ्केत गरेको छ। आफ्नो यही कमजोरीलाई अमेरिकाले भेनेजुएलामा प्रदर्शन गरेको छ। आउनुहोस् फेरि भेनेजुएलाको चर्चा गरौँ। अमेरिकी महादेशको पुछारमा रहेको यो देश तेल र खनिजमा अत्याधिक धनी छ। राजनीतिक रूपमा अमेरिकी पुँजीवादभन्दा फरक समाजवादी व्यवस्था भएको र चीन र रसियाको राम्रो प्रभाव भएको देश भएकाले पनि अमेरिकाले 1980देखि नै यो देशमाथि आफ्नो नियन्त्रण राख्न खोजेको छ। अमेरिका आफ्नो प्रभाव विस्तार गर्न कुन हदसम्म जान सक्छ भन्ने कुरा यसअघि नै इराक, अफगानिस्तान, लिबियामाथिका आक्रमणले पुष्टि गर्छ। अहिले आएर भेनेजुएलामाथिको आक्रमण ट्रम्प र एलन मस्क जस्ता ठुला व्यापारीको खनिज र तेलमाथि आधिपत्य जमाउने र आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने माध्यम बनेको छ। यिनले लोकतन्त्र र अन्तर्राष्ट्रिय कानुनको त खिल्ली उडाएकै छन्, त्यसमाथि रसिया युक्रेन युद्धविराम गराए बापत नोबेल शान्ति पुरस्कार पाउनुपर्छ भन्ने दाबीले ट्रम्पलाई अब शान्ति होइन अशान्तिक दूतको रूपमा उभ्याउनेछ। लोकतन्त्र अमेरिकाको लागि देखाउने दाँत मात्र हो। उसको स्वार्थ गरिब तेस्रो देशका खनिज र तेलमाथि अधिकार जमाउने र will make America great again बनाउने भन्नेमा सीमित छ। गम्भीर विषय त के छ भने अमेरिकालाई फेरि ग्रेट अगेन बनाउन कमजोर र आफ्नो छायाका देशहरूलाई जति पनि बेला दोहन र आक्रमण गर्न सकिन्छ भनेर लोकतन्त्रको पहरेदार अमेरिकाले बाँकी विश्वलाई सिकाइदिएको छ। अब मुख्य प्रश्न, उपनिवेशकालको झल्को दिने गरी अमेरिकाले भेनेजुएलामा जे गर्यो त्यसले रसियाले पनि युक्रेनमा ठिक गर्यो वा इजरायलले प्यालेस्टाइनमा ठिक गर्यो भन्ने भाष्य निर्माण हुन जान्छ कि जाँदैन। चीनले ताइवान र तिब्बतमाथि आफ्नो प्रभाव बढाउँदा टाउको दुखाउने अमेरिकाले आफ्नो यो हरकतले गर्दा नेपाल जस्तो सानो देशहरूलाई तिमीहरूको अस्तित्व दुई ठुला देशको मुठीमा छ भन्ने सन्देश दियो कि दिएन? भोलि चीन अथवा भारतले नेपालमाथि प्रभाव जमाउन भौतिक रूपमा प्रवेश गर्यो भने अमेरिकाले रोक्ने नैतिक हैसियत राख्छ कि राख्दैन? ट्रम्पको यो निर्णयले भूराजनीतिक जटिलता झन थप्ने र साना अनि गरिब देशहरू आफ्नो सम्प्रभुतालाई लिएर झन त्रसित हुने अवस्था बनेको छ। यस्तो अवस्थामा नेपालले के गर्ने? नेपालले आफ्ना दुई ठुला छिमेकी र तेस्रो छिमेकी अमेरिकासँग सन्तुलित र परस्पर सम्बन्ध कायम गर्दै आफ्नो सार्वभौमसत्ताका लागि कुनै सम्झौता नगर्ने। अमेरिकी प्रभाव एसिया पेसिफिक क्षेत्रमा बढिरहेको सन्दर्भमा अन्तर्राष्ट्रिय र क्षेत्रीय एलायन्स बलियो बनाउन पहल गर्ने तथा नीति, मुद्रा, वैदेशिक सहयोग र प्रविधि जस्ता विषयमा एक देशप्रति मात्र आश्रित नभई बहुपक्षीय संवादको आधारमा सहकार्यमा अगाडि बढ्ने। यी र यस्तै रोचक भिडियो मन परेमा मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।